तिमीले स्रोत साधन लगाएको, तिमीले सारा राज्य लगाएको कार्यक्रम र हामीले पीडाबाट गरेको कार्यक्रम कसका मान्छे कति थिए भन्ने भिडियो अहिले पनि सामाजिक सञ्जालमा छ। केपी ओलीले एकचोटि जुम गरेर हेरे हुन्छ। 45 दिनमा एउटा हामीले इतिहास रेकर्ड गरेर आएका छौँ, एउटा इतिहास दर्ज गरेर आएका छौँ। त्यो 45 दिनको आन्दोलनले अहिले सामन्तीहरू तर्सिएका छन्। टाउकोमा एउटा कपडाको कुटिरो बोकेर, एउटा बाख्राको पाठो च्यापेर, माथि दैलेखको टाकुराबाट सुर्खेतमा एउटा सपना बोकेर झरेका दलितहरू मर्ने बेलामा लाल पूर्जा सिरानीमा हाल्न पाएको भए सास जान्थ्यो भनेर बसेका मेरा बाउहरूले यो समाज, यो संसार छोडेर गएको आज वर्षौँ दिन पुरा भइसकेको छ। यस्ता मेरा अघिल्ला धेरै पुस्ताहरूले यो सपनाहरूलाई चाहिँ यही विसर्जन गरेर जानु परेको अवस्था थियो। यो बेलामा फेरि आइपुगेको छ। अब फेरि नयाँ खालका कुराहरू, नयाँ खालका राजनैतिक छलफलहरू बनेको छ। निर्वाचनभन्दा अगाडिपट्टि लाल पूर्जा लिएर आउने, लाल पूर्जाका मुद्दा लिएर आउने, हिँड्ने र पटुकामा थियो, यही पागना थियो भने जस्तो अहिले ल्याउन बिर्सिएछ, फोटो हाल्न बिर्सिएछ भने जसरी चाहिँ लिएर हिँड्ने। असोजको 3 गते हुँदै गर्दा हामीले देशभरि सार्वजनिक रूपमा मानिसहरूलाई आह्वान गरेका थियौँ। एक युगमा एकचोटि एक एक मिलेर एक बनाऊ, दिनको 1 बजे एक भन्दै गर्दा काठमाडौँको माइतीघर मण्डलामा सिंहदरबारको अगाडि 1 लाख दलितहरू उत्रियौँ भनेर हामीले सबैलाई सार्वजनिक रूपमा अपिल गरेका थियौँ। संयोगले त्यसै बेला आजका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि दरबार मार्गमा कार्यक्रमको आयोजना गर्नुभएको थियो। पारिपट्टि स्रोत र साधन सहितको देशको प्रधानमन्त्रीको कार्यक्रम, वारिपट्टि कठै बिचरा दलितहरूको कार्यक्रम भनेर हामीलाई खिसिटिउरी गरेका थिए। पारिपट्टि प्रधानमन्त्री झन्डा हल्लाएर आर्मी अगाडि पछाडि लगाएर जाने, यता दलितहरू चुटेको चप्पल लगाएर भोगै पेट काठमाडौँ आइपुग्छन् र दलितलाई ल्याऊ भनेर माग्छन् भन्ने उनीहरूलाई लागेको थियो। असोजको 3 गते बिहान हुँदै गर्दा पनि हामीले काठमाडौँमा तयारी गरेका थियौँ। दिउँसो 12 बज्यो, बाजा बज्दै गर्दाखेरि माइतीघर मण्डलामा 25,000 भन्दा धेरै दलितहरू जम्मा भए। स्रोत साधन सहित आएको केपी ओलीको कार्यक्रममा 5,000 भन्दा धेरै मान्छेहरू जम्मा भएनन्। तिमीले स्रोत साधन लगाएको, तिमीले सारा राज्य लगाएको कार्यक्रम र हामीले पीडाबाट गरेको कार्यक्रम कसका मान्छे कति थिए भन्ने भिडियो अहिले पनि सामाजिक सञ्जालमा छ। केपी ओलीले एकचोटि जुम गरेर हेरे हुन्छ। यो सत्ताको, यो राज्यका व्यवस्थापकहरूले एकचोटि त्यसलाई हेरे हुन्छ। म यहाँबाट यो कुरा भन्न चाहन्छु। असोजको 3 गते तपाईँहरू प्रत्येकजना काठमाडौँ जानुभयो, सबैजनाले एक एक रुपियाँ भए पनि दिएर पठाउनु भयो। यहाँबाट एक एकजना मानिसहरू आफूले खाना छुटाएर भए पनि, लाउने छुटाएर भए पनि आफ्ना रहरहरूलाई छुटाएर सबैजना काठमाडौँ जानुभयो, हाम्रो आन्दोलनलाई साथ दिनुभयो। म तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। तपाईँहरूले गर्नुभएको यो ऐक्यबद्धता र प्रतिबद्धताले यो आन्दोलन एउटा नयाँ उचाइ प्राप्त गरेको छ। 45 दिनमा एउटा हामीले इतिहास रेकर्ड गरेर आएका छौँ, एउटा इतिहास दर्ज गरेर आएका छौँ। त्यो 45 दिनको आन्दोलनले अहिले सामन्तीहरू तर्सिएका छन्। सिधाभन्दा काङ्ग्रेस र एमालेहरू तर्सिएका छन्। अब दलितहरू मात्रै बाँकी थिए गाउँमा। थारूले आफ्नो मोर्चा बनाएर बसिसक्यो, मधेसीले आफ्नो मोर्चा बनाएर बसिसक्यो, जनजातिहरू पहिचानवादीहरू आफ्नो मोर्चा बनाएर बसेका छन्। रिँगाएर घुमाएर राखेका दलित मात्र बाँकी थिए। दलितहरू पनि काठमाडौँमा आएर सिंहदरबारमा आँखा जुदाउन थालेपछि अहिले भूमिका अध्यादेशहरू आएको छ। अब दलितलाई लाल पूर्जा दिने कुरा फेरि मजबुत ढङ्गले उठेको छ। काङ्ग्रेस र एमाले सहमति गरेर, शेरबहादुर देउवा र केपी ओलीले सहमति गरेर अब यिनलाई लाल पूर्जा दिने विषयलाई लिएर अब नयाँ राजनीति प्रारम्भ भएको छ। अब फेरि लाल पूर्जा दिने अभियानहरू सुरु हुनेछ। आजभन्दा 70 वर्ष पहिलाबाट थालिएको दलितहरूलाई भूमि दिने कुरा, दलितहरूलाई लाल पूर्जा दिने कुरा अब निर्वाचन नजिक आएसँगै फेरि पनि एउटा लाल पूर्जाका सपनाहरू बाँड्ने बेला भएको छ। गाउँबाट एउटा सपना बोकेर, गर्भवती श्रीमतीलाई अगाडि लगाएर, टाउकोमा एउटा कपडाको कुटिरो बोकेर, एउटा बाख्राको पाठो च्यापेर, माथि दैलेखको टाकुराबाट सुर्खेतमा एउटा सपना बोकेर झरेका दलितहरू मर्ने बेलामा लाल पूर्जा सिरानीमा हाल्न पाएको भए सास जान्थ्यो भनेर बसेका मेरा बाउहरूले यो समाज, यो संसार छोडेर गएको आज वर्षौँ दिन पुरा भइसकेको छ। यस्ता मेरा अघिल्ला धेरै पुस्ताहरूले यो सपनाहरूलाई चाहिँ यही विसर्जन गरेर जानु परेको अवस्था थियो। यो बेलामा फेरि आइपुगेको छ। अब फेरि नयाँ खालका कुराहरू, नयाँ खालका राजनैतिक छलफलहरू बनेको छ। निर्वाचनभन्दा अगाडिपट्टि लाल पूर्जा लिएर आउने, लाल पूर्जाका मुद्दा लिएर आउने, हिँड्ने र पटुकामा थियो, यही पागना थियो भने जस्तो अहिले ल्याउन बिर्सिएछ, फोटो हाल्न बिर्सिएछ भने जसरी चाहिँ लिएर हिँड्ने। निर्वाचनभन्दा अगाडि चाहिँ सारा चाहिँ दलितहरूलाई यसरी नै जम्मा गर्ने, बच्चालाई आमाले खाना खुवाएको जस्तो यसरी ल्याउने, को खाइ नानी, को खाइ नानी, कसले खान्छ, मने मने पाटोले खान्छ कि काली कुत्तीले खान्छ कि कसले खान्छ नानी, को खाइ नानी भन्ने। निर्वाचन सकिएपछि हाम्मा खाइ भनेर फेरि आफूले मात्रै खाने परम्परा फेरि नयाँ सुरु हुँदैछ। अहिले यसो जान्छु म, यसो हेर्छु, यही पनि दलित महिला जनप्रतिनिधिहरू धेरै हुनुहुन्छ यहाँ बिचमा। म छोटकरीमा तपाईँको बिचमा राख्नुपर्ने धेरै कुराहरू छन्, हजारौँ वर्षका पीडाहरू छन्, हजारौँ वर्षका कुराहरू छन्। म छोटकरीमा केही विषयहरू तपाईँको बिचमा राख्न चाहन्छु। दलित महिला वडा सदस्यहरू यहाँ बिचमा हुनुहुन्छ। एउटा सपना बोकेर एउटा राजनीतिमा लागेका, लामो समय बलिदान गरेर आएका हाम्रा महिला दिदीबहिनीहरूलाई सम्मान गर्ने एउटा शर्त स्वरूप, सम्मानका स्वरूप एउटा दलित महिला वडा सदस्य अहिले यो संविधानले बाध्यकारी व्यवस्था गरेको छ। दलित महिला वडा सदस्य बन्नुभएको छ, वडाको मिटिङमा गयो, कार्यपालिकाको बैठकमा गयो, बस्यो, योजनाहरू बनायो, यति करोड पास भन्यो ताली पिट्यो, यति लाख पास भन्यो त ताली पिट्यो। त्यो लाखको करोडको नाकमुख कस्तो हुन्छ दलित महिला वडा सदस्यले देख्न पाउने अवस्था छैन। गयो कार्यपालिकाको मिटिङमा बस्या छ, कुनामा बस्यो, कोरम पुर्याउने, ताली पिट्ने, हावा छेक्ने, बस्या छ मिटिङमा। दुईटा समस्याहरू यति छोला दिया छ, छोला मुखामा हाल्यो, समस्या पटुकामा हाल्यो, 5 बजे घर पुगेनन् भने अहिले पनि बाले फेरि गाली गर्छन्। फेरि अहिले पनि दलित महिला वडा सदस्य भनेर बजारमा नेता बनेर हिँड्ने, अहिले पनि दलितहरूले हाम्रा दिदीबहिनीले ढुक्कको सास फेर्न पाएका छन्। यी सामन्तीहरूले लाखौँ रुपियाँ खाने, करोडौँ रुपियाँ खाएर बजारमा घर बनाउने, हाम्रा आमा दिदीबहिनीलाई त्यसको साँची राखेर ल्याप्चे लाएर हामीलाई समस्यामा पेलेर राख्ने, संसारको मुख फेर्छु भनेर गएका हाम्रा दलित महिला वडा सदस्यहरू त्यो वडाको मिटिङमा जाँदा जाँदा भाइले ल्याएको, भतिजाले ल्याएको साडी फाटिसक्यो। संसारको मुहार फेर्छु भनेर गएका दिदीबहिनी 5 वर्षमा फर्केर आउँदा लुङ्गी फेर्न नसकेर फर्केर आएका छन्। हाम्रा दिदीबहिनीलाई झन् यी सामन्तीहरूले खाएका छैन, ती भ्रष्टाचारको चाहिँ साँची बस्नुपर्ने अवस्थाको यो खालको अवस्था छ अहिले पनि। यसो हेऱ्यो भने कहीँ कतै कार्यकारी पदमा चाहिँ हामीले जान नपाउने। बाबुराम दाई हे हुनुहुन्छ, उहाँ वरिष्ठ नेता हुनुहुन्छ त्यो पार्टीको, कार्यपालिकाको यहाँको चाहिँ जिल्ला समन्वयको प्रमुख बनाएर राखेको छ। त्यहाँ कालो चिया खाने बजार छैन, त्यहाँ दुध चियाको त कुरै छोड्नुहोस्, कालो चिया खाने बजार पनि हुन्न। भाइ आउनुभयो, खुवाउन मन थियो, चिनी छैन, चियापत्ती छैन, पानी मात्रै छ, यो खालको अवस्था छ। यो खालको छ दलितहरूको अवस्था। दलितहरूको पार्टीभित्रको राजनैतिकमा लामो बलिदान गरेर आएका दलितहरूको आजको अवस्था के छ? यसो प्रकार हेऱ्यो भने काङ्ग्रेसभित्र लामो बलिदान गरेर आएका दलितहरूलाई आज म यसो हेर्छु, काङ्ग्रेस 7 सालपछिको प्रत्येक प्रजातान्त्रिक आन्दोलनमा यहाँका दलितहरूले, यहाँका जनजातिहरूले काङ्ग्रेसभित्र लामो बलिदान गरेर आएका छन्। काङ्ग्रेसको चार ताराभित्र दलितहरूको मुक्ति हुन्छ, दलितलाई न्याय हुन्छ भनेर दाइ जय नेपाल भन्दै बिहान बेलुका रात दिन नभनिकन हात जोडेर खुट्टा छोडेर लागेका दलितहरूको आजको अवस्था के छ? आज त्यहाँ पार्टीभित्र रहेका दलितहरूले कुन खालको जिन्दगी खेप्नु परेको छ? यति लामो इतिहास बोकेर आएको काङ्ग्रेसमा आजको 79को निर्वाचन आउँदै गर्दा एकजना दलितले पनि टिकट पाउँदैन, एकजना दलितले पनि त्यो घरभित्र छिर्न पाउँदैन, एकजना दलित पनि त्यहाँ अगाडि आँखा जुदाउन नपाउने अवस्था छ। सारा दलितहरू चाहिँ काङ्ग्रेसमा अहिले खुट्टा समातेर लागिरहनु भएको छ। पार्टीभित्र लागेका दलितहरू मरे काटे बोल्नुहुन्न, फेरि उहाँ सास फुत्केला त्यो मान्छे मरेर खोलाभरि सुता छ। आन्दोलन गर्ने कि नगर्ने कमरेड पार्टीले के भन्छ भनेर छलफल हुन्छ त्यो पार्टीभित्र। बहिनीको बलात्कार भन्दा चाहिँ पार्टीको पद ठुलो हुन्छ, भाइको हत्याभन्दा चाहिँ 6-6 जना भाइहरू मारेर चाहिँ भेरीमा फालेको छ। कमरेड के आउँछ पार्टीको केन्द्रीय कमिटीको निर्णय, जिल्लाले के, सचिवालयले के निर्णय गर्छ? स्वास्नीको बलात्कार हुँदा बोल्न नसक्ने नालायकहरूले पार्टीमा लागेर के हुन्छ? स्वास्नीको बलात्कार भएको छ पार्टीले के निर्णय गर्छ भनेर कुरेर बस्छ। छोराको हत्या भएको छ पार्टीले के भन्छ, पछाडि के हुने, हुने खाने केही पनि होइन, फेरि कोही पनि पुग्ने होइन। फेरि अहिले यसो हेर्छु म काठमाडौँमा, यसो हेर्छु म हातखुट्टामा नेल लाएर हिँडेको छु, दुई चारजना त फेरि सबै होइन। यहाँ पीडा गरेर पीडा खेपेर बसेका दलितको हालत के छ? राजनीतिमा लागेका दलितको हालत के छ? यहाँ हिजो त्यो बलिदान गरेर आएका दलितको हालत के छ आजको समयमा? हामी हातखुट्टामा नेल लगाएर हिँडेका छौँ, दुई चारजना दलितहरू पागना तेल बोकेर हिँडेका छन्, हामी नेल बोकेर हिँडेका छौँ, उनीहरू तेल बोकेर हिँडेका छन्। दाइको खुट्टा कता छ, म कता कुन खुट्टामा लगाइदिउँ दाइ भन्दै हिँडेका छन्। भाउजूको कुन चाहिँ खुट्टा दुखिया छ, भाउजू तोरीको तेल लिएर आएको छु भनेर पटुकामा तेल हालेर हिँडेका छन्, कोटको पहाडमा तेल हालेर हिँडेका छन्। दलितहरूको हालत के छ? दलितको मुद्दाको विषय के छ? दलितहरूको न्यायको विषय के छ? अनि यो विषयहरू उठाउँदै गर्दा अस्ति काठमाडौँको माइतीघर मण्डलामा बोल्दै गर्दाखेरि मान्छेहरूलाई त्यहाँ आपत परेको छ। ढाका टोपी ल्याएर बजारमा नेता बनेर हिँड्नेहरूलाई आपत परेको छ। ल आयो, अब यसले लिने भयो, अब यसले खाने भयो, ल आयो भन्दै सपनामा चाहिँ हामीलाई देखेर चाहिँ आत्तिने अवस्था छ। दलितहरू हामीलाई देखेर आत्तिने भन्ने हुन्छ, छोरो हुर्किएर आउँदा बाउहरू आत्तिने भन्ने हुन्छ, छोराहरूले बोल्न जान्दै गर्दा बाउहरू आत्तिएर लौ मलाई कहाँ पो के पो कसो भन्ने यो भन्ने हुन्छ। अब यहाँबाट यति बोल्यो, अब साथीहरूले यसलाई रेकर्ड गरेर पठाउनुहुन्छ फेरि नेताहरू। अस्ति यस्तो साथीहरू भन्नुभयो आउनु त ठिकै थियो, तर खगेनजीले हाम्रो बालाई गाली गरेर हैरान गर्नुहुन्छ केपी बालाई भन्नु। एमाले केपी बाको मात्र होइन, हाम्रो बाको पनि हो। एमाले तिम्रो बा केपी ओलीको मात्र होइन, हाम्रो बा कमान सिंह सुनारको पनि हो। एमाले तिम्रो बाले जति बलिदान गरेका छन्, दैलेखको छातीगोठमा बसेर मेरा बाले पनि एमाले भित्र त्यतिकै बलिदान गरेर आएका छन्। तिम्रा बाले शीतल निवासमा उत्तानो परेर बस्ने, हाम्रो बा यही राजनीतिमा लागेर घोप्टिएर मर्ने भन्ने हुन्छ अहिलेसम्म? अनि यो विषयमा छलफल हुनु पर्दैन, यो विषयमा कुराकानी हुनु पर्दैन। साथीहरूले चाहिँ यसो भन्नुहुन्छ, जान त जानुहुन्थ्यो, हाम्रा बालाई मारेर भेरीमा फाल्ने, घरका बालाई घोप्ट्याएर राखेको थाहा छैन, केपी बालाई चाहिँ यसो भन्नु भएन है तपाईँले भन्ने। यो खालको अवस्था चाहिँ अहिलेसम्म पनि दलितहरूले भोगेर रहनु परेको छ। केहीले छेको हालेर बस्ने पनि यहाँ एमालेको मुठी कसेर हिँड्ने साथीहरूको यहाँ बेहाल छ फेरि यहाँ। एमाले भित्र लागेका दलितहरूको हालत के छ आज यहाँ? एमालेमा साँच्चीकै बलिदान गरेर आएका, जिल्लामा रगत र पसिना, वडामा रगत र पसिना बगाएर बसेका दलितहरूको हालत के छ? काङ्ग्रेसभित्र लागेका म यसो हेर्छु, अहिले दलित सङ्घको अध्यक्ष लोकबहादुर विश्वकर्मा भन्ने सुर्खेती हाम्रो एउटा बा हुनुहुन्छ। सँगै काङ्ग्रेसमा लागेका साथीहरू पूर्णबहादुर खड्काहरू रक्षा मन्त्री भए, तिनै लोकबहादुर विश्वकर्माले फेरि टिकट काटिदिन्थे तिनलाई, फेरि काठमाडौँ जाने, तिनले नै भाडा हाले काठमाडौँ लगेका उपप्रधान तथा रक्षा मन्त्री हुने काङ्ग्रेसभित्र तिनी नेता हुने। आँखी बाउ फुलेर कपालको रौँ फुलेपछि हाम्रो लोकबहादुर पट्टालाई अस्ति दलित सङ्घको अध्यक्ष बनाए काङ्ग्रेस। 50 वर्ष काङ्ग्रेसमा लागेपछि बल्ल दलित भइस् भनेर ढाप लगाइदिए तिनलाई। 50 वर्ष काङ्ग्रेसमा लागेपछि दलित हुनलाई काङ्ग्रेसमा लाग्नुपर्छ, महिला सङ्घ अनेमा सङ्घको केन्द्रीय अध्यक्ष बन्नलाई काङ्ग्रेसमा एमालेमा लाग्नुपर्छ। एमाले महिला हो भनेपछि महिला हुने, अनि महिला होइनस् भनेपछि तपाईँ महिला नहुने भन्ने त होइन होला। दलित हो भनेपछि दलित हुने, अनि दलितले ध्याप नलाइदिएपछि त होइन भन्ने हुन्छ। अहिले यसो यो कुरा हामीले बुझ्नुपर्छ। दलित महिला वडा सदस्य हो, काङ्ग्रेस महिला वडा सदस्य होइन, एमाले महिला वडा सदस्य होइन। अहिले काठमाडौँमा जति हुनुहुन्छ संसदभित्र, अहिले जति प्रदेशमा हुनुहुन्छ, उहाँ काङ्ग्रेस एमाले माओवादी भएको कारणले भएको होइन, दलित भएको कारणले भएको, दलितको कोटामा भएको, दलितको मतले भएको। तपाईँको सांसद बन्ने योग्यतादेखि आज अमेरिकाको भिसा लागेको छ नि तपाईँको संस्था बनाएर, कर्णालीमा दलितको नाङ्गो फोटो जुम गरी गरी खिचिया भएर तपाईँ दलितको अमेरिकाको भिसा लाग्या हो, तपाईँले कुनै योगदान गरेर अमेरिका भिसा लाग्या होइन। तपाईँको काङ्ग्रेसभित्र यो दलितहरूको पीडाले तपाईँले त्यो सांसद पाउनु भएको, तपाईँले छुट्टै योगदान गरेर पाएको होइन। दलितकै कोटामा सांसद बन्ने, दलितकै कोटामा वडा दलित महिला वडा सदस्य बन्ने, दलितकै कोटामा पार्टीको पदाधिकारी बन्ने, दलितकै कोटामा चाहिँ ओगटेर अँगालो हालेर बस्ने, अनि दलितलाई चाहिँ यसरी मार्दा ढुङ्गो बोल्ला मुढो बोल्ला यिनीहरू ठुलो साथ फेर्नेवाला छैन। अनि यही ढङ्गले बोल्दा गएर त्योसँग बोल्नु हुन्न भन्छ, मलाई चाहिएको छैन कि। जुन दिन नवराजहरू मरे, नवराजको चितामा हामीले हाम्रो जिन्दगीलाई त्यो माथि बलिदान दिएर त्यही माथि आगो लगाएर आफ्नो जिन्दगीको खरानीको टीका लगाएर हिँडेका मान्छे हौँ, हामीलाई चाहिएको छैन। अपमानको प्रधानमन्त्री बन्छस् कि सम्मानको शहीद बन्छस् भन्यो भने म हाँसी हाँसी फाँसी चढेर शहीद बन्न तयार छु। अपमानको नेता बन्छस् कि सम्मानको शहीद फाँसीमा चढ्छस् भन्यो भने हाँसी हाँसी हामी फाँसीमा चढ्न तयार भएर आएका छौँ। बहिनीको कात्रो उडाइदिएर हामीलाई झन्डा उडाएर राख्ने, भाइहरूको हत्याको त्यो चेयरमाथि हामीलाई कुर्ची राखेर नेता बनाएर राखिन्छ भने यो खालको अवस्थाबाट दलितहरू एकचोटि माथि उठेर बोल्नुपर्ने बेला भएको छ।